मैले हिजो माइली बुहारी माइली बुहारी मात्रै छन् यो संसारभरि, अरू माइली बुहारी छैनन् भनेर एउटा भिडियो राख्दाखेरि नि फेरि गोवन सर्प जस्तो फुवा गर्दै आइजानुभयो क्या रिप्लाई दिनलाई। अनि मलाई पनि उत्तर चाहियो भन्नुभयो र मात्रै आएको होइन। अनि दिदी टेबल टक गरौँ भन्नुभएको छ, के का आधारमा टेबल टक गर्ने तपाईँसँग? तपाईँको बारेमा बोल्नै नपाइने, तपाईँको नामै लिनै नपाइने हो भने जेठी बुहारी पछिकालाई के भन्नु हामीले? माइली बुहारी भन्नै नपाइने रहेछ त। के हो दिदी? अनि पहिला मलाई सुझाव सल्लाह दिनुहोस्, अहिले त सुझाव सल्लाह दिन आइस भन्नुभयो। पहिले त मलाई नि छोराछोरी पाउँदा, हुर्काउँदा, बढाउँदा, घर परिवार धान्दा म टिकटकमा त्यति एक्टिभ थिइनँ क्या, त्यस्तो फुर्सदिली थिइनँ। तर अहिले छोराछोरी अलिकति भयो भने ठुला भए होइन, त्यही भएर अलि फुर्सद पाएर टिकटक बनाउन थालेको। तपाईँलाई के सुझाव सल्लाह दिनु? म भन्दा जेठीलाई सुझाव सल्लाह दिन्छन्? यहाँ सुझाव सल्लाह नदिँदा त खाम्ला चाहिँ गर्नुहुन्छ। सुझाव सल्लाह दिनु पर्यो भने त मैले त बाँच्नु पर्दैन त, यहाँ त पर्दैन त दिदी। के बोल्नै नहुने भयो त हौ तपाईँको बारेमा त? गोवन सर्प जस्तो ठडी जानुहुन्छ त। दिदी? अनि दिदीले नभन्नु भन्नुभएको छ। अब मेरो छोरालाई बिहे गरेर दिएको छुइनँ तपाईँलाई, मेरो आफन्तको कुनै बुहारी होइन तपाईँहरू होइन। मैले भन्नु पर्दा अनि नाताले दिदी नै जस्तो लाग्छ, मानवताको नाताले। त्यही भएर दिदी भन्दा पनि तपाईँलाई परलाई रिस उठेको, दिदी पनि भन्नु नहुने। एउटा कुरो चाहिँ म तपाईँलाई यो भिडियो मार्फत भन्छु क्या, पहिला होइन जुन माइली बुहारीको मान्छेहरूले गुणगान गाउँथे नि, म पनि गाउँथेँ। तपाईँ पहिला मलाई खुब मन पर्थ्यो क्या, अहिले पनि मनपर्छ। फरक यति हो, पहिला माइली बुहारी नि निस्वार्थ, एउटा नि यस्तो भाव के भाव भरिएको माइली बुहारी थिइन् भने नि अहिले अहंकार र घमण्डले भरिएको छन् कि माइली बुहारी। पहिला तपाईँ कति कमेन्ट गर्दा पनि रिप्लाई दिनुहुन्न थियो नि, तर अहिले यति नाकामा झिँगो बस्नु हुँदैन, आइहाल्नुहुन्छ रिप्लाई दिन। किन दिदी? यो घमण्डले हो कि अहंकारले हो? अनि तपाईँको रिस किन गर्नु हो मैले? तपाईँसँग जे छ त्यो मसँग पनि छ, सबै छ। यहाँ रिस घमण्ड कसैले कसैको गरेको होइन क्या। तर सामाजिक सञ्जालमा एक्टिभ भइसकेपछि नि यो सामाजिक सञ्जाल भनेको मनोरञ्जनको एउटा माध्यम हो क्या, त्यसलाई आधार बनाएर बोल्न मन लाग्छ। तपाईँ आफै सम्झिनुहोस्, 2.5 करोड नेपाली छन् होला, तपाईँसँग मेरो ग्रह मिलेर, मेरो अब ग्रहै मिलेको हो होइन, खपर त फुटेको होइन। किन हजुरकै नाम लिएँ होला त मैले? हजुरलाई लाग्दो होला मैले अहिले अलिकति गरी खान थालेको छु, यसलाई डार लाग्यो रिस लाग्यो होइन दिदी, होइन। तपाईँ त्यो कुरो सोच्दै हुनुहुन्छ भने नि तपाईँ भ्रममा हुनुहुन्छ। तपाईँको प्रगति देख्दा नि तपाईँको आफन्त जति खुसी छन् त्यति नै खुसी हामी छौँ क्या। सबै महिला दिदी बहिनीहरू घर चुलो चौको छोरा छोरी बुढो सासू ससुरा रिजाएर बस्नुपर्छ भन्ने छैन, सबैले गरी खानुपर्छ। यदि सबैले गरी खाने हो भने घर परिवारमा पनि नि धेरै राम्रो हुन्छ क्या। त्यसकारण कसैले रिसले भनेको हुँदैन तपाईँको बारेमा, चाहे म हुँ चाहे अरू हो, जिज्ञासा हुन्छ क्या, जिज्ञासा राख्न पाइन्छ होइन। त्यसलाई चाहिँ हजुरले नम्र भएर उत्तर दिन पनि सक्नुहुन्छ, उत्तर दिनुपर्छ। तर ठडिएर जतिखेर पनि फुवा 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 गरेर त दिनु पर्दैन त। अनि दुर्गी त भन्नुभएको छ, अनि सुरुमा चाहिँ मेरो बहिनी हो र त, मेरो बहिनी एउटा चाहिँ भन्नुभएको छ, पछि फेरि दुर्गी त बहिनी जस्तो भनेर भनेको है भन्नुभएको छ। जेसुकै होस्, म प्रति माया पलाएको छ तपाईँलाई होइन, छ नि। तर म चाहिँ माया गर्छु है, यसरी बोल्यो भन्दैमा तपाईँ र मेरो बिच फाटो हुन्छ नि, त्यस्तो त्यो चाहिँ हुँदैन। तपाईँले जसरी सोच्नुभयो नि टेबल टक गर्न आइज, अहम हो त हो तपाईँको अहम भावना घमण्डले हो क्या, बुझ्नुभयो? टेबल टक गर्ने खालको के काम गरेको छु मैले हजुरको बारेमा? नराम्रो केही भनिदिएको छु हजुरलाई? हजुरको चित्त दुख्ने कुरा केही बोलिदिएको छु? कुनै दिन बोलिदिएँ? बोल्नै नहुने हजुरको नाम भन्नै नहुने हजुरलाई के? छक्क पर्छु हौ म त। आज दिदीको छोराको व्रतमान कि जान आँटेको थिएँ, देखिहालेँ क्या भिडियो, फेरि उत्तर दिनु भन्नुभयो होइन। उत्तर त दिनु पर्यो आफ्नै दिदीलाई होइन, तर नभन भन्नुभएको छ माइली बुहारीलाई। ल तपाईँ जेमा खुसी हुनुहुन्छ त्यसमै खुसी हुन्छु क्या दिदी। अलिक यो ठडिएर फुवा गर्न चाहिँ छोडिदिनुहोस्, नरम भएर पहिला जस्तो कुरा गर्दा पनि हुन्छ। पहिलाको तपाईँ आफै हेर्नुहोस् भिडियो, कस्तो नरम कस्तो कोमल हुनुहुन्थ्यो होइन, अहिले पनि हुनुहुन्छ। आँखाको डिलमै हुन्छ होइन आँसु, कसैले केही भनिदियो भने आँसु त झर्छ नि त। मेरो पनि ठ्याक्कै त्यस्तै हो क्या। यो धेरै प्यार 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 गर्ने मान्छेको मन पनि कमलो हुन्छ, आँखा पनि रसाइरहेको छ। के घमण्ड गर्नु हौ दिदी, के घमण्ड गर्नु? मैले तपाईँको के आरिस गर्नु? तपाईँको जे छ मेरो त्यही छ ल, जिन्दगी पनि ठ्याक्कै भोगाइ पनि त्यही छ।
त्यत्तिकै मान्छेले यहाँ टिकटकमा जज गरेर बसिरहेछन्, दिदी बहिनी हो यो टिकटकमा आएर नौटङ्गी गरेको। तपाईँको बहिनी बनाइदिइसक्यो, तपाईँले माने मान्नु नमाने नमान्नु, बहिनी त हो नि। अब मभन्दा एक दुई वर्ष जेठी हो भने म दिदी भनिदिउँला, होइन भने माइली बुहारी नै स्वीकार्नुहोस्। बुझ्यो नि कुरो? के अझै बुझ्न बाँकी छ? उत्तर माग्नु भएर उत्तर दिएको है, फेरि फुवा गर्दै नआउनु नि। फुर्सद छ, मेरो छुट्टी छ भन्नुभएको छ, छुट्टीको सदुपयोग गर्नुहोस् है। रेस्ट पनि गर्नुपर्छ, धेरै धेरै दौडधुप गर्ने होइन, आफ्नो शरीरलाई पनि ख्याल गर्नुपर्छ। सुनेको नि? माइली बुहारी, सरी दिदी भन्न छोडिदिइसकेँ। राधे राधे। लौ मैले माफ गरिदिएँ बहिनीलाई, धन्यवाद। बिना गल्ती माफी माग्ने पहिलो व्यक्ति दुर्गा नेपाल नै हो र माफी दिने पनि माइली बुहारी हो है। हिजो यसरी भनेको भए सायद म भिडियो बनाउँदिनँ थिएँ होला। मैले त्यहाँ के चाहिँ नराम्रो भनेको छु जुन कुराले तपाईँलाई साह्रै चित्त दुखेको छ, भन्नुहोस् त कुन कुरा? मैले त त्यही एउटा सासूको कुरो गरेको छु, त्यही पनि हजुरले मलाई जवाफ दिइसक्नु भयो, मेरी सासू मेरो डायमन्ड हो भनेर, होइन? ठिक छ, डायमन्ड भनेको लुकाएरै राख्नुपर्छ, देखायो भने चोरी राख्छ होइन? तर हजुरको डायमन्ड सासू हजुरलाई जति प्रिय लाग्छ त्यति नै प्रिय हामीलाई पनि लाग्छ। उहाँको आवाज सुनेर अनुहार त देखेका छैनौँ। अब सासूको कुरो गरौँ भने गोबन सर्प जस्तो फुवा गर्नुहुन्छ होइन? होस्, अब चाहिँदैन हजुरको सासू, मलाई चाहिँदै चाहिँदैन। अब म यो सासूको बारेमा केही बोल्दा पनि बोल्दिनँ, टिका टिप्पणी पनि गर्दिनँ क्या, बुझ्नुभयो? अनि हजुर पनि मोरङकै हो, म पनि विराटनगरकै हो। हाम्रो यहाँ धेरै कुरो मिल्छ क्या दिदी, धेरै कुरो मिल्छ। यो मेरो पारिवारिक कुरो हो, यो मेरो व्यक्तिगत कुरो हो भन्नुभयो हजुरले होइन? हजुर सामाजिक सञ्जालमा आउनुभन्दा अगाडि हजुरको व्यक्तिगत कुरो हुन्छ है, तर हजुर सामाजिक सञ्जालमा आइसकेर नि सबैले चिनिसकेपछि, मन मुटु मस्तिष्कमा बसिसकेपछि नि जसलाई पनि चासो हुन्छ। यो व्यक्तिगत जीवनमा दखल दिएका कुरा मैले केही पनि गरेको छुइनँ, बस सासू भनेको छु, अरू मैले केही नै भनेको छुइनँ। हजुरलाई एउटा सासूको खोजी गर्दा यति धेरै प्रेसर हाई भयो है। ठिक छ मेरो दिदी, ठिक छ, ठिक छ, ठिक छ, मलाई गुनासो केही पनि छैन, केही छैन, केही छैन। म पनि तिमी जस्तै हो, ठ्याक्कै हामी एउटै हो। तपाईँको श्रीमान पनि विदेश, मेरो श्रीमान पनि विदेश। तपाईँको पनि दुई, एकजना छोरा एउटा छोरी, मेरो पनि एउटा छोरा एउटा छोरी होइन? तपाईँ पनि दाखालको बुहारी, म पनि दाखालको बुहारी। यहाँ नि साँच्चै भन्दा भित्री कुरा लिएर जाँदै गरो, बाहिरी कुरा लिएर जाँदै गरो भने तपाईँ र मेरो 50% कुरो मिल्छ क्या, मिल्छ। मान्छेले यहाँ बोल्ने शैली त मिल्छ भनिसके अब, अनि मिलेन? अनि म तपाईँको सदस्य हो कि होइन भन्नुहोस् ल, हो कि होइन? अनि मेरी माइली दिदी तपाईँ, तपाईँकी कान्छी बहिनी म, अनि यहाँ दुनियाँले बोल्नुपर्ने कारणै देख्दिनँ त म। मलाई चित्त नबुझेको कुरो मेरो दिदीलाई व्यक्त गरेँ, अरूलाई किन टाउको दुखेको? खेदो खनेको अरे, खेदो खन्छ माइली दिदीको, मैले त्यो खेदो खन्नेको बरु खुट्टो काटिदिन्छु क्या, खेदो खनिँदैन, बुझ्नुभयो नि? अब चुप लागेर बस है अरे। हस्, अब म जिन्दगीभर चुप लाग्छु, तपाईँलाई भेट्दा मात्रै कमाल गरेर मेरो माइलु भन्छु, त्यहाँभन्दा बिचमा म चुप्पै लाग्छु, म मौनै बस्छु। खुसी खुसी मेरी जुनकिरी, आमामामा रिसा र घट्टीको नसा फुलाएको, मलाई फेरि एउटा कुरो चित्त बुझेन भन्दाखेरि त मुखको एक्सप्रेसन त यस्तो चुवाक देखिएको थियो क्या, साँच्चै चुवाक ब्युटिफुल देखिएको थियो। साँच्चै भनेको कस्तो मजाले भनेको छ क्या, अर्काको चासो गर्ने होइन, म तिमी जस्तै थिएँ, वा यस्तो दामी, यस्तो दामी। मलाई तपाईँलाई रिस उठाउन त अझै धेरै मन छ कि, तर मेरी छोरीले मामु छोडिदिसो न, छोडिदिसो, हजुरलाई चित्त नबुझेको कुरा भनिसो, अब माइली आन्टीलाई मन परेन छोडिदिसो भने कि, त्यही भएर मात्रै हो क्या, नभए म हजुरसँग नि एक दुई दिन चाहिँ यसो I love you, I love you too भन्ने विचार थियो। ठिकै छ, अब म चुप लागेर बस्न भाइ सक्छ के, नत्र कुरो बिग्रिन सक्छ के भनेर चुप लागेको छु है। माइली बुहारी, माइली दिदी, राधे राधे।